नमस्ते, यो विश्व प्रसिद्ध इग्वाजु फल्सको भिडियो हो। यो अर्जेन्टिना, ब्राजिल र पाराग्वेको बोर्डरमा पर्छ। मैले भने अर्जेन्टिना साइडबाट मात्रै लिएको भिडियो हो। यसमा मैले ब्याकग्राउन्ड साउन्ड हालेको छुइनँ। यो जति पनि साउन्ड सुनिन्छ यो पानीको झरना र त्यहाँ पानी पर्दाखेरिको आवाज र नेचुरल साउन्डको मजा लिन सकियोस् भनेर अरू एड गरेको छुइनँ। इन्जोय।
यो Iguazu फलमा अहिले यो बोट राइड लिएर चाहिँ नि जान लागिराखेको छ।
No, but I can feel it. Yeah.
यो चाहिँ करिब 20 मिनट जति जङ्गलमा ट्रकमा लिएर गएपछि 600 स्टेप्सको स्टेयर लिएर गएर तल यसरी जान्छ। आज पानी परिरहेछ। यसलाई रेन फरेस्ट भनिन्छ किनभने यहाँ सधैँ नै प्रायः जसो पानी परिरहन्छ। ब्राजिल, पारागुए र अर्जेन्टिनाको बोर्डरमा पर्ने यो ठाउँ। अहिले म चाहिँ नि अर्जेन्टिनाको साइडमा छु। ब्राजिल जानको लागि चाहिँ नि युएस पासपोर्ट भएको मान्छेहरूलाई भिसा चाहिन्छ यो अप्रिल 1, 2025 देखि, त्यही भएर ब्राजिलतिर गइँदैन। यो चाहिँ एउटा पपुलर डेस्टिनेसन हो। यहाँ आउनको लागि बुएनोस एरिसबाट 2 घन्टाको फ्लाइट लिएर आएपछि यहाँको एयरपोर्टमा इगुआजु फल्स भन्ने एयरपोर्टबाट आएर यो ट्रकमा गइन्छ। ट्रक ओपन हुन्छ, यहाँ भिज्ने ग्यारेन्टेड हुन्छ। यो चाहिँ नि अब यसरी सेफ्टी भेस्ट लगाएर यो ठाउँमा गइन्छ। अब भिज्न त कन्फर्म हुन्छ। यो 2011मा one of the natural wonder भनेर चाहिँ यसलाई डिक्लेयर गरिएको थियो। साउथ अमेरिकामा दुईवटा मात्रै छ, त्यो चाहिँ नि एउटा ब्राजिलको अमेजन फरेस्ट हो र यो दोस्रो चाहिँ इगुआसु फल हो। यसको लागि
No se salva nadie.
अब यो बोटमा चढेर हामी जाँदैछौँ।
Ya hicieron el precalentamiento de la ducha con la lluvia. ¿Todo bien?
के भनेको
Bienvenido. ¿Todo bien?
इगुआजु फलको मेन फल हो। यहाँ यसरी गइरहेको ल्याउँछ, यहाँबाट एकदमै डेन्जरस छ यो ठाउँ। यो पछाडि देखिएको वान अफ एकदमै डेन्जरस फल छ यो। यिनीहरूले जेलाई पनि सेन्ट मार्टिन फल भनेर नाम गर्छ यिनीहरूको मेन लिडर।
Diego.
यो इगुआजु फल भन्ने ठाउँमा, यो अर्जेन्टिना साइडको इगुआजु फलमा चारवटा मेन ठाउँ छ। एउटा चाहिँ नि फल्सको तलपट्टि। यो अर्जेन्टिनियन साइडको इगुआजु फल्समा चारवटा आइटम छ। मेन कुरा तिनवटा सर्क्युट भन्छ, अप्पर, लोवर र डेभिल्स थ्रोट भन्छ। जुन चाहिँ डेभिल्स थ्रोट चाहिँ ट्रेनमा जाने हो, जुन यो ट्रेन स्टेसन हो, पैसा लाग्दैन। $45 जति चाहिँ नि पार्कको एन्ट्रान्स तिरेपछि यसमा यो ट्रेनमा पनि इन्क्लुडेड हुन्छ। र चौथो चाहिँ नि फल्सको तलबाट जान्छ, जुन फल्सको तलको लागि चाहिँ नि त्यो यहाँबाट जुन देखिन्छ त्यसमा लिएर जान्छ होइन, बोटमा। पहिला ट्रकमा गएर बोटमा लिएर जान्छ उनीहरूले।
अब यो विभिन्न सर्क्युट गरेर घुम्न मिल्छ। यसरी बोटमा लगेर। यो चाहिँ नि वान अफ the wonder 2012मा घोषित गरेको राम्रो ठाउँ छ घुम्नको लागि अर्जेन्टिनामा।
Buenas tardes y bienvenidos a la estación Cataratas.
यसरी यो ट्रेनमा हालेर लिएर जान्छ।
El tren sigue a la garganta.
यो ट्रेनमा यसरी घुम्दै जाँदाखेरि पानीको छेउछेउबाट सिनिक दृष्टिकोणहरू दृष्टिहरू हेर्न पाइन्छ। यसरी पानीको नजिकै नजिकै हुँदै यो सिनिक भ्यूको लागि यो ट्रेनमा लिएर गइन्छ। अब यो अर्को स्टेसनमा आएपछि यहाँ उतारिन्छ र यहाँ डेभिल्स थ्रोट भन्ने ठाउँ घुमेपछि फेरि अर्को ठाउँमा जान पाइन्छ। यो इगुआजु जङ्गलको अहिले डेभिल्स थ्रोटमा गइरहेको छु म। यो डेभिल्स थ्रोटतिर जानको लागि यसरी यो कनेक्सन बनाइएको छ पुलमा। धेरै भिजिटर आउने ठाउँमा यस्तो खतरा ठाउँमा पनि राम्रो व्यवस्था गरेर ब्रिज बनाएर राखेको छ, तर it's not completely safe, you have to be very careful. परबाट हेर्दाखेरि यो डेभिल्स थ्रोट यस्तो खालको देखिन्छ। यहाँबाट ठुलो यो सबै पानीहरू मिसिएर आएर त्यहाँ चाहिँ नि झर्ने रहेछ र डेभिल्स थ्रोट भनेर यसलाई नामाकरण गरिएको रहेछ। यो यताबाट सबै पानी मिसिएर आएर एकदमै घनघोर ठुलो भयङ्कर ठुलो तरी फोर्सले चाहिँ जाने रहेछ। एकदमै डरलाग्दो यो चाहिँ नि। वाउ, कहाँ जान्छ अब यो सबै, एकदम डरलाग्दो छ। सानो मुटु भएको मान्छेलाई आउन गाह्रो पर्छ, सानो मुटु भएको मान्छेलाई आउन एकदमै गाह्रो हुने ठाउँ हो यो। हेरिरहँदाखेरि डर लाग्ने। यो यस्तो छ यहाँ हेर्नको लागि ठाउँ बनाइदिएको छ, मान्छेहरू यसरी आएर हेर्छन् हेर्नको लागि। अनि यताबाट आउने र यताबाट चाहिँ जाने ठाउँ बनाएको छ। अब आउने व्यवस्था चाहिँ राम्रै गरिदिएको छ, तर यो डेभिल्स थ्रोट जुन भनिन्छ एकदमै खतरा छ र फेरि रेन फरेस्ट भएकोले गर्दा सधैँ नै पानी परिरहने ठाउँ रहेछ। इगुआजु फलमा एयरपोर्टबाट उत्रेपछि सिटी गएर बस्दा पनि हुन्छ र चाहिँ नि पार्कभित्र छिर्नको लागि $45 पर्छ एक दिनको, 3 दिनको $90 पर्छ। या त यो ठ्याक्कै यहाँ देखिने गरेर पार्कभित्र नै रहेको एउटा यो राम्रो होटल छ, अलिक महँगो तर राम्रो छ। यो ग्रान्ड मालिया होटल भन्छ यसलाई। यहाँभित्र बस्यो भनेदेखि चाहिँ नि पार्कभित्रै पर्छ। यहाँबाट चाहिँ नि हिँडेर जान मिल्छ। अनि यहाँ चाहिँ नि यहाँ देखिन्छ यो होटलमाथि पनि बाँदरहरू यत्तिकै आइरहेको हुन्छ, यहाँ देखिरहन्छ बाँदरको झुन्ड झुन्डहरू छ। बाँदरभन्दा पनि यो ढेँडो भन्छ होला यसलाई, कालो कलरको तिन खालको हुन्छ यो ठाउँमा। यो चाहिँ 5 स्टार होटल हो, राम्रो खालको छ।
इगुआसु फलको बिहानको दृश्य यस्तो देखिन्छ। यो अर्जेन्टिना साइडबाट हेर्दाखेरि यहाँबाट यो ब्राजिलको साइड पनि देखिन्छ। जुन यो बिल्डिङ देखिरहेको छ यसलाई बेलमोन्ट होटल भनिन्छ ब्राजिलमा। यो चाहिँ नि ठुलो इगुआजु फल हो। यहाँबाट करिब आधा घन्टाको दूरीमा चाहिँ नि ड्राइभमा ब्राजिल, पाराग्वे र अर्जेन्टिना तिनवटा कन्ट्रीको बोर्डर पनि छ। त्यहाँ चाहिँ गइँदैन किन मेरो समयको अभावले गर्दाखेरि। पार्कभित्र रहेको यो 5 स्टार होटल असाध्यै रमणीय छ। यहाँ चाहिँ नि बाँदरका झुन्डहरू, बाँदर भनौँ या ढेँडो भनौँ या के भन्छ, यो कालो वर्णको हुन्छ। बाँदर चाहिँ नि कैलो हुनुपर्ने नै देखिन्छ यहाँबाट। बिहानी पख देखिने यो लोवर सर्किटको सिनिक भ्यू। लोवर सर्किटबाट चाहिँ नि माथिबाट तल झरेको जस्तो देखिन्छ पानी यसरी। अप्पर सर्किटबाट चाहिँ माथिबाट हेर्ने हो र डेभिल्स थ्रोट्स भन्ने ठाउँमा सबै ठुलो भयानक गडगडाउने हिजो जुन देखिएको थियो त्यो हो। यसरी कलर कोड गरेर सर्किटहरू बनाएको हुन्छ। यो ब्लू कलरको, रेड कलरको र अर्को तल छ। मेन फलहरू भनेको यहाँनिर यो सबै। अब यसैलाई तिन तरिकाले हेर्न मिल्छ। एउटा डेभिल्स थ्रोट भन्छ जुन चाहिँ सबै मिक्सिएको ठाउँमा छ। एउटा चाहिँ अप्पर भनेको यो माथिबाट देखिएको, माथिबाट तल पानी झरेको देखिन्छ र अर्को तलको भनेको चाहिँ पर्दा जस्तै माथिबाट पानी आएको जस्तो राम्ररी देखिन्छ। एभ्री यो हरेक उसलाई चाहिँ नि करिब 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ। र यसमा यहाँनिर लेखेको देखिन्छ, यसको पारिपट्टि चाहिँ यो ब्राजिल पर्छ, यतातिर अर्जेन्टिना हो। अमेरिकी पासपोर्ट भएका मान्छेहरूलाई चाहिँ नि ब्राजिल जान अप्रिल 1, 2025 देखि भिसा चाहिन्छ, पहिला चाहिँदैन थियो। अनि बोटले चाहिँ नि यहाँबाट सरर लिएर गएर यसको सट्ट तलबाट घुमाउँछ उसले। अनि यो यहाँनिर चाहिँ नि यो सान मार्टिन आइल्यान्ड भनेको लेखेको देखिन्छ, यहाँको पहिलाका जेनरल जसलाई असाध्यै मानिन्छ यहाँ। अनि यहाँ होटलहरू चाहिँ नि अब एयरपोर्टबाट आएपछि प्रायः सिटीमा छ, त्यहाँबाट आएर यो पार्कमा आउनुपर्ने। र यो मात्रै एउटा ग्रान्ड मालिया भन्ने होटल हो, मेलिया, जुन चाहिँ अलरेडी पार्कभित्र छ। यहाँ बस्यो भनेदेखि चाहिँ नि पार्क अब 100 मिटरको दूरीमा पर्छ। तिनवटा मध्ये कुनै पनि सर्किट हेर्न जान मिल्छ। अब यहाँ अर्को एउटा बिल्डिङ पनि हिस्टोरिक बिल्डिङ, यो चाहिँ गभर्मेन्ट बिल्डिङ हो। यसको पछाडि सानो लाइट हाउस पनि छ।
यो भ्यू चाहिँ नि यो होटल ग्रान्ड मेलियाबाट परसम्म देखिने यो ब्राजिल साइडको होटल बेलमन्ट हो। यहाँबाट देखिन्छ फलहरू। Oh, it's moving.
Yes.
You could hear the sound.
Yes. That palm. Can you see in the
यो इगुआजु फल चाहिँ नि अलिकति सानो खालको एयरपोर्ट छ यो ठाउँमा, तैपनि राम्रोसँग बनाएको यिनीहरूले। यो सानो एयरपोर्ट भए पनि सफा राखेको र यो ठाउँमा इगुआजु फल्समा र चाहिँ नि एक्सेस लाउन्जको एक्सेस भएमा यो सानो इगुआजु लाउन्ज पनि रहेछ।